यदि तपाईँ पनि ती मानिसहरूमध्ये हुनुहुन्छ जो सधैँ अरूको अपेक्षा र समाजको नियमको दबावमा बाँच्छन्, तब यो भिडियोले तपाईँको सोच्ने तरिका पूर्ण रूपमा परिवर्तन गर्न सक्छ। यस भिडियोमा तपाईँले जीवनमा वास्तवमा के महत्त्वपूर्ण छ र कुन कुराहरूलाई हामीले बिल्कुलै महत्त्व दिनु हुँदैन भन्ने कुरा जान्नुहुनेछ। साथै तपाईँले यो पनि सिक्नुहुनेछ कि कसरी हामी आफ्नो जीवनलाई अझ सन्तुलित र खुसी बनाउन सक्छौँ। यो यात्रामा हामीसँगै रहनुहोस् र एउटा नयाँ सोच अपनाउन तयार हुनुहोस्। नमस्कार साथीहरू, मोटिभेसन सफर युट्युब च्यानलमा तपाईँलाई स्वागत छ। एकपटक जीवनका चुनौतीहरूबाट दिक्क भएको एक व्यक्ति गुरुकोमा जान्छ। त्यो युवा व्यक्तिको मनमा धेरै प्रश्नहरू थिए जुन उसले गुरुसँग सोध्न चाहन्थ्यो। ऊ गुरुकोमा गयो, उहाँलाई नमस्कार गर्यो र आफ्ना प्रश्नहरू सोध्न थाल्यो। उसले गुरुसँग पहिलो प्रश्न सोध्यो, गुरुदेव, जीवनका चुनौतीहरूलाई कसरी अपनाउने? व्यक्तिको प्रश्न सुनेर गुरुले हल्का मुस्कान दिनुभयो र भन्न थाल्नुभयो, हामी सबै चाहन्छौँ कि हाम्रो जिन्दगी सजिलो र खुसियाली होस्, तर सत्य यो हो कि कठिनाई र चुनौतीहरू जीवनको हिस्सा हुन् र यी कहिले समाप्त हुँदैनन्। हरेक पटक नयाँ रूपमा तिम्रो सामुन्ने आइरहन्छन्। त्यसैले जीवनमा सुख र सन्तोष पाउनका लागि हामीले आफ्ना समस्याहरूबाट भाग्नु हुँदैन, बरु तिनलाई स्वीकार गर्न र सामना गर्न सिक्नुपर्छ। जीवनमा वास्तविक सफलता र खुसीको बाटो ती चुनौतीहरूलाई बुझ्ने र तिनको साथमा जिउनबाट निस्कन्छ जुन हाम्रो सामुन्ने आउँछन्। यदि हामीले हरेक आउने समस्यालाई समस्या नभई एउटा चुनौतीको रूपमा हेऱ्यौँ भने हामी अझ बलियो र सक्षम बन्न सक्छौँ। साँचो सन्तोषजनक जिन्दगी तब मिल्छ जब हामी आफ्ना प्राथमिकताहरूलाई स्पष्ट गर्छौँ र केवल ती चिजहरूमा ध्यान दिन्छौँ जुन हाम्रा लागि साँच्चै महत्त्वपूर्ण छन्। उदाहरणका लागि, यदि कुनै व्यक्तिको घरको आर्थिक स्थिति धेरै खराब छ, धनको कमीले गर्दा उसको घरमा अक्सर झगडा, मनमुटाव र समस्या भइरहन्छ भने त्यस समयमा त्यो व्यक्तिको सबैभन्दा ठुलो प्राथमिकता यस्ता तरिकाहरू सिक्नु र अवसरहरूको खोजी गर्नु हो जसबाट उसले धन कमाएर आफ्नो घरको आर्थिक अवस्था सुधार्न सकोस्, किनकि त्यस समयमा केवल यही चिजले उसलाई शान्ति र सन्तोष दिन सक्छ। हामी के चाहन्छौँ र के चाहँदैनौँ भन्ने कुरा बुझ्नाले हामीलाई जीवनका कठिनाइहरूसँग जुझ्न मद्दत गर्छ। जीवनका चुनौतीहरू भाग्यको हिस्सा हुन्, तर तिनप्रति हाम्रो सोच र व्यवहारले नै निर्धारण गर्छ कि हामी कसरी तिनको सामना गर्नेछौँ। व्यक्तिले गुरुसँग दोस्रो प्रश्न सोध्यो, के केवल सकारात्मक सोच्नु र सफलता प्राप्त गर्नुले हामीलाई खुसी राख्न सक्छ? गुरुले भन्नुभयो, हाम्रो समाजमा यो सोच प्रचलित छ कि खुसी रहनका लागि हामीले सधैँ सकारात्मक रहनुपर्छ र जीवनमा केवल सफलताहरू प्राप्त गर्नुपर्छ। तर यो सोच पूर्ण रूपमा गलत छ। साँचो खुसी कहिले पनि केवल सकारात्मक सोच र सफलताको प्राप्तिबाट आउँदैन। वास्तवमा खुसी र सन्तोषका लागि हामीले आफ्नो जीवनका समस्या र चुनौतीहरूलाई स्वीकार गर्न र तिनको साथमा जिउनु सिक्नुपर्छ। खुसीको मतलब ती चिजहरूमा ध्यान केन्द्रित गर्नु हो जुन हाम्रा लागि साँच्चै महत्त्वपूर्ण छन् र ती चिजहरूलाई छोडिदिनु हो जसले हामीलाई मानसिक र भावनात्मक रूपमा पीडा दिन्छन् र जीवनमा पछाडि धकेल्छन्। सफलता र सुखका लागि हामीले यो बुझ्नुपर्छ कि जीवनमा आउने समस्या र असफलताले पनि हामीलाई केही सिकाउँछन्। हामीले कठिनाइहरूको सामना गर्नुपर्छ र तिनबाट सिक्नुपर्छ, किनकि यही नै वास्तविक खुसीको बाटो हो। व्यक्तिले गुरुसँग तेस्रो प्रश्न सोध्यो, आफूलाई चिन्नु कति जरुरी छ? गुरुले भन्नुभयो, मानिसको जीवनको सबैभन्दा ठुलो काम आफूलाई चिन्नु र बुझ्नु नै हो। तर धेरैजसो मानिसहरूका लागि यही नै सबैभन्दा गाह्रो काम पनि हो। धेरैजसो मानिसहरूले आफ्नो पहिचान बाहिरी चिजहरूसँग जोड्छन्, जस्तै उनीहरूको पेसा, घर वा लुगा। तर सबैभन्दा महत्त्वपूर्ण कुरा त यो हो कि हामीले आफ्नो आन्तरिक पहिचानलाई बुझ्नुपर्छ। मतलब यदि तिमीले आफूलाई एउटा शानदार घर वा ठुलो जागिरबाट चिन्छौ भने तिमी सधैँ बाहिरी चिजहरूमा निर्भर रहनेछौ। तर यदि तिमीले आफ्नो आन्तरिक पहिचान र मान्यताहरूलाई बुझ्छौ भने तिमीले साँचो आत्ममूल्यता र सन्तोष पाउन सक्छौ। हामीले आफ्नो सोच र आफ्ना मूल्यहरूलाई चिन्नुपर्छ र तिनीसँग जोडिएका चिजहरूमा ध्यान दिनुपर्दछ। जब हामीलाई थाहा हुन्छ कि हाम्रो साँचो पहिचान के हो, तब हामी बाहिरी दबाव, अपेक्षा र आशाहरूबाट मुक्त हुन सक्छौँ।
त्यसैले अर्को पटक जब तिमी आफूलाई बाहिरी जोड्ने प्रयास गर्छौ, तब याद राख कि वास्तविक पहिचान त तिम्रो भित्र छ। आफूलाई चिन, आफ्नो आन्तरिक मान्यताहरूलाई बुझ र त्यसपछि हेर, जीवन कति सजिलो र सन्तोषजनक हुन्छ। व्यक्तिले गुरुसँग चौथो प्रश्न सोध्यो, सङ्घर्षको असली मतलब के हो? गुरुले भन्नुभयो, के तिमी कहिले सोध्छौ कि तिम्रो जीवनमा सङ्घर्ष र चुनौतीहरू किन छन् र के यी सङ्घर्षले साँच्चै तिम्रो खुसी, समृद्धि र सफलताको बाटो खोल्छन्? बुझ्नुपर्ने कुरा यो हो कि सङ्घर्षको मतलब केवल कठिनाई होइन, बरु यसले त्यो दिशातिर सङ्केत गर्छ जसमा हाम्रो साँचो खुसी लुकेको छ। मानव मनोविज्ञानको कुरा गर्ने हो भने हामी सबैलाई सङ्घर्षको बानी छ, तर वास्तविक प्रश्न यो हो कि हामी कुन चिजका लागि सङ्घर्ष गरिरहेका छौँ। तर वास्तविक प्रश्न यो हो कि हामी कुन चिजका लागि सङ्घर्ष गरिरहेका छौँ। जब हामी त्यो चिजका लागि सङ्घर्ष गर्छौँ जुन हाम्रो भित्रको गहिरो भावनात्मक सम्बन्ध र मान्यताहरूसँग मेल खान्छ, तब त्यो सङ्घर्षले हामीलाई भावनात्मक र मानसिक सन्तोष दिन्छ। यदि तिमी आफ्नो जीवनमा कुनै यस्तो लक्ष्यका लागि सङ्घर्ष गरिरहेका छौ जुन तिम्रो मनको गहिराइबाट जोडिएको छ, तब तिमीले त्यो सङ्घर्षलाई प्रेरणाको रूपमा हेर्नेछौ र यही प्रेरणाले तिमीलाई कठिनाइको बावजुद अगाडि बढ्न प्रेरणा दिनेछ। जब हामी आफ्नो प्राथमिकता र मान्यताहरू अनुसार सङ्घर्ष गर्छौँ, तब हामीलाई भित्रबाट साँचो सन्तोष मिल्छ। यसले हामीलाई मानसिक रूपमा बलियो बनाउँछ र जीवनका कठिनाइहरू पार गर्न मद्दत गर्छ। व्यक्तिले गुरुसँग पाँचौँ प्रश्न सोध्यो, किन केही सम्बन्धले हामीलाई खुसी राख्छन् जबकि केहीले तनाव दिन्छन् र किन आफूलाई र अरूलाई बुझ्नु यति महत्त्वपूर्ण छ? गुरुले भन्नुभयो, के तिमीले कहिले सोचेका छौ कि सम्बन्ध कसरी बन्छन्? मनोविज्ञानका अनुसार हामी सबैले आफ्नो पहिचान र भावनाहरूलाई बुझ्नुपर्ने आवश्यकता हुन्छ। जब हामी स्वयंलाई बुझ्छौँ, तब मात्र हामी अरूलाई राम्ररी बुझ्न सक्छौँ। आत्मसंवेदनशीलता र आत्मस्वीकृतिले हाम्रो सम्बन्धमा महत्त्वपूर्ण भूमिका खेल्छन्। जब हामी आफ्नो आन्तरिक भावना र मान्यताहरूलाई बुझ्छौँ, तब हामी आफ्ना सम्बन्धहरूमा इमान्दारी र सत्यतालाई बढावा दिन सक्छौँ। यसको मतलब हो, हामीले आफैसँग सत्यताले भेट्नुपर्छ र आफ्ना कमजोरीहरूलाई स्वीकार गर्नुपर्छ। यही कुराले अरूलाई बुझ्न पनि मद्दत गर्छ। जो मानिसहरू आफ्नो जीवनलाई धेरै महत्त्व दिन्छन्, उनीहरूले आफ्नो चरित्रको नकारात्मक पक्षलाई पनि बुझ्छन् र त्यसपछि त्यसमा सुधार गर्छन्। तर जो मानिसहरू आफ्नो जीवनलाई धेरै महत्त्व दिन्छन्, उनीहरूले आफ्नो चरित्रको नकारात्मक पक्षलाई पनि बुझ्छन् र त्यसपछि त्यसमा सुधार गर्छन्। तर जो मानिसहरू आफूलाई बुझ्न सक्दैनन्, उनीहरूले आफ्नो जीवनलाई सार्थक पनि बनाउन सक्दैनन्। आत्मसंवेदनशीलताले हामीलाई एक बलियो र सकारात्मक आत्मछवि बनाउन मद्दत गर्छ। जब हामी आफूलाई ठिकसँग बुझ्छौँ, तब हामी अरूको भावना र विचारहरूको राम्रो तरिकाले सम्मान गर्छौँ। आफ्ना सम्बन्धहरूमा ध्यान देऊ र यो याद राख कि आफूलाई बुझ्नु नै अरूलाई बुझ्नुको सूत्र हो। आफ्नो आन्तरिक भावनाहरूलाई बुझ र स्वीकार गर। त्यसपछि हेर तिम्रा सम्बन्धहरू कसरी अझ गहिरो र सान्दर्भिक बन्छन्। व्यक्तिले गुरुसँग अर्को प्रश्न सोध्यो, जीवनमा गल्ती र असफलताको के महत्त्व छ? गुरुले भन्नुभयो, के तिमी कहिले सोध्छौ कि तिम्रा गल्ती र असफलताहरू किन महत्त्वपूर्ण छन्? जीवनमा हुने गल्ती र असफलताहरू केवल निराशजनक मात्र होइनन्, बरु ती हाम्रा सबैभन्दा ठुला शिक्षक हुन सक्छन्। हाम्रा गल्ती र असफलताहरूले हामीलाई आत्मविश्लेषण र सुधारको दिशामा लैजान्छन्। जब हामी कुनै गल्ती वा असफलताको सामना गर्छौँ, तब यसले हामीलाई आफ्ना कमजोरी र सीमाहरूलाई चिन्न एक मौका दिन्छ। असफलताले मानिसलाई उसको वास्तविकता देखाउँछ र उसको कपोल कल्पना वा गलत बुझाइ तोडेर जीवनको सत्यताको ऐना देखाउँछ। असफलताले नै मानिसलाई आफ्नो भित्र परिवर्तन ल्याउन र परिस्थितिहरूलाई बदल्नका लागि प्रेरित गर्छ। हामीले आफ्नो गल्ती र असफलताको समयलाई आफूलाई सुधार्ने र अझ राम्रो बन्ने अवसरको रूपमा हेर्नुपर्छ। असफलताको मतलब अन्त्य होइन, बरु यो एक सङ्केत हो कि हाम्रो योजना र प्रयासमा परिवर्तनको आवश्यकता छ। जब हामी आफ्ना गल्तीहरूलाई स्वीकार गर्छौँ र तिनबाट सिक्छौँ, तब हामी मानसिक रूपमा अझ बलियो र आत्मविश्वासले भरिएका हुन्छौँ। असफलताले हामीलाई आफ्ना क्षमताहरूलाई अझ राम्रोसँग बुझ्न र हाम्रा लक्ष्यहरूप्रति अझ समर्पित बनाउन मद्दत गर्छ। व्यक्तिले सातौँ प्रश्न सोध्यो, साँचो स्वतन्त्रता कसरी मिल्छ? गुरुले उत्तर दिँदै भन्नुभयो, तिम्रो जीवनको पुरै जिम्मेवारी कसको हो?
आफ्नो जीवनको पुरै जिम्मेवारी लिनु नै साँचो स्वतन्त्रता र आत्मसंवेदनशीलताको सूत्र हो। धेरै मानिसहरू आफ्ना समस्याहरूको जिम्मेवारी लिनबाट पन्छिन्छन्, किनकि जिम्मेवारी लिनुको मतलब आफ्ना गल्तीहरूलाई पनि मान्नु हो। हाम्रो परिस्थितिको लागि कोही पनि जिम्मेवार हुँदैन, बरु हामी आफै हुन्छौँ। यो सधैँ हाम्रो छनौट हो कि हामी चिजहरूलाई कसरी हेर्छौँ र तिनमाथि कस्तो प्रतिक्रिया दिन्छौँ। हामी सबैलाई सफलता र खुसीको जिम्मेवारी लिन त मनपर्छ, तर जीवनमा वास्तविक परिवर्तन तब आउँछ जब हामी आफ्ना गल्ती, असफलता र समस्याहरूको जिम्मेवारी पनि आफै लिन्छौँ। जब हामी आफ्नो जीवनको जिम्मेवारी पूर्ण रूपमा स्वीकार गर्छौँ, तब हामी जीवनका कठिनाई र चुनौतीहरूलाई एक नयाँ नजरले हेर्न सक्छौँ। यसले हामीलाई शक्ति र आत्मविश्वास प्रदान गर्छ कि हामी आफ्ना परिस्थितिहरूलाई सुधार्न सक्छौँ र आफ्ना लक्ष्यहरूतर्फ बढ्न सक्छौँ। जिम्मेवारी लिनुको मतलब हो हामी आफ्नो जीवनका परिस्थितिहरूलाई आफ्ना प्राथमिकता र मूल्यहरू अनुसार बदल्न सक्छौँ। जब हामी आफ्ना समस्या र चुनौतीहरूलाई स्वीकार गर्छौँ र तिनको सामना गर्छौँ, तब हामी आफ्नो स्थिति अझ राम्रो बनाउने शक्ति पाउँछौँ। गुरुले भन्नुभयो, वास्तविक शक्ति यसमा छ कि हामी आफ्ना चिन्ताहरूलाई सही दिशामा लगाऔँ। हरेक चिजको लागि चिन्ता गर्नु न केवल थकाउने हो, बरु पीडादायक पनि हुन सक्छ। जीवनमा केही ठुलो र महत्त्वपूर्ण गर्नका लागि हामीले यो बुझ्नुपर्छ कि कुन चिजहरूको लागि साँच्चै चिन्ता गर्नुपर्छ र कुनलाई छोडिदिनु पर्दछ। जब हामी आफ्नो ध्यान र ऊर्जा केवल ती चिजहरूमा लगाउँछौँ जुन हाम्रो मनको नजिक छन् र साँच्चै महत्त्वपूर्ण पनि छन्, तब हामीलाई साँचो खुसी र सन्तोष मिल्छ। यही साँचो शक्ति हो र यही सही अर्थमा स्वतन्त्रता र शान्ति हासिल गर्ने तरिका हो। व्यक्तिले गुरुसँग आठौँ र अन्तिम प्रश्न सोध्यो, हाम्रो जीवनको अन्तिम समयबारे सोच्नुले हामीलाई कसरी मद्दत गर्छ? गुरुले भन्नुभयो, मृत्युलाई स्वीकार गर्नाले हाम्रो जीवनले नयाँ दिशा पाउँछ र हामी आफ्नो समयको सही उपयोग गर्न थाल्छौँ। जब हामी आफ्नो मृत्युको वास्तविकतालाई मृत्युलाई स्वीकार गर्नाले हाम्रो जीवनले नयाँ दिशा पाउँछ र हामी आफ्नो समयको सही उपयोग गर्न थाल्छौँ। जब हामी आफ्नो मृत्युको वास्तविकतालाई स्वीकार गर्छौँ, तब हामी आफ्नो जीवनप्रति एक नयाँ दृष्टिकोण अपनाउँछौँ। यो सोचले हामीलाई याद दिलाइरहन्छ कि हामीसँग सीमित समय छ र त्यसैले हामीले आफ्ना प्राथमिकता र महत्त्वाकांक्षाहरूमा ध्यान केन्द्रित गर्नुपर्छ। मृत्युको सत्यताले हामीलाई यो महसुस गराउँछ कि हाम्रो जीवनका साना साना चिजहरू कति महत्त्वपूर्ण छन्। जब हामी आफ्नो जीवनलाई एक नयाँ दृष्टिकोणले हेर्न थाल्छौँ, तब हामी ती चिजहरूलाई अझ महत्त्व दिन्छौँ जुन साँच्चै महत्त्वपूर्ण छन् र हामीलाई मानसिक शान्ति र सन्तोष दिन्छन्। जब हामी आफ्नो मृत्युबारे सोच्छौँ, तब हामी आफ्नो जीवनका ती पक्षहरूमा ध्यान दिन थाल्छौँ जसले हामीलाई साँचो खुसी र सन्तोष दिन्छन्। यो नजरियाले हामीलाई आफ्नो समय, जीवन र सम्बन्धहरूलाई सही तरिकाले व्यवस्थापन गर्न मद्दत गर्छ र हामीलाई आफ्नो लक्ष्य र सपनाहरूतर्फ निरन्तर अगाडि बढ्न प्रेरणा दिन्छ। हामी सबैले मृत्युलाई स्वीकार गर्नुपर्छ र आफ्नो मृत्युको सोचलाई धेरै हल्का बनाउनुपर्छ। यसो तब गर्न सकिन्छ जब हामी आफ्ना चुनौतीहरूलाई स्वीकार गर्छौँ, आफ्नो डरको सामना गर्छौँ र यो मान्छौँ कि कठिनाई, असफलता र चुनौतीहरू जीवनको हिस्सा हुन्। यिनबाट बाँच्न सकिँदैन, यी सधैँ आइरहन्छन्, मात्र तिनको सामना गर्न र तिनसँग जिउन सिक्नुपर्छ। त्यो युवा व्यक्तिले आफ्ना सबै प्रश्नहरूको उत्तर पाइसकेको थियो। उसले यसका लागि गुरुलाई धन्यवाद दियो र त्यहाँबाट गयो। साथीहरू, म आशा गर्छु कि यो कथा सुनेर तपाईँको जीवनमा राम्रो परिवर्तन आउनेछ। तपाईँले यो भिडियोबाट के सिक्नुभयो यो कमेन्ट गरेर अवश्य बताउनुहोस् र आफ्नो परिवार, साथीहरू वा तपाईँको नजिकको मानिससँग यो कथा साझा गरेर उनीहरूलाई पनि यो ज्ञानसँग परिचित गराउनुहोस्। यदि तपाईँलाई यो भिडियो राम्रो लाग्यो भने यो भिडियोलाई लाइक गरिदिनुहोस् र तपाईँले अहिलेसम्म यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्सक्राइब पनि अवश्य गरिदिनुहोस्। तपाईँको हरेक दिन शुभ होस् र खुसीले तपाईँको जीवन भरियोस्। धन्यवाद।